म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु जुन चाहिँ अहिले यो जुन पानीको माथि छु, जुन पानीको दुईपट्टि चाहिँ एउटा देख्न सक्नुहुन्छ मुनि यहाँ एउटा विशाल एउटा खोला छ, जुन खोला आहा भने जस्तो हुन्छ क्या यहाँ। Hello everyone, welcome to my new vlog. ल आज चाहिँ म अहिले यो बेलुकीको पखामा आज म फेरि अर्को भिडियो लिएर आइसकेको छु। म तपाईँहरूलाई आज नर्मल्ली आज भिडियो बनाउने छु। म चाहिँ अहिले यो ट्रेनको रुट यो लिकबाट अहिलेको लागि चाहिँ म तपाईँहरूलाई यो पारी जानको लागि चाहिँ म यहाँ भित्रबाट छिर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ म अहिले जाँदैछु तल। अब यसरी अब बाजेहरू ला आइसक्नुहुन्छ रनिङमा होइन। अब म पनि यसरी नै अब भित्र छिरेर यहाँबाट म पनि रनिङमा निस्किने छु। यहाँबाट म रनिङ गर्न सुरु, मेरो स्टार्ट। ल अब ट्याक्क रनिङ हान्नुपर्छ। अब यहाँबाट अब सिधै रनिङ गर्दै अब यहाँबाट जाने हो। यो पुलबाट पारीबाट म चाहिँ खोलै खोला दौडिने होइन, त्यो भएर चाहिँ अब म जाँदैछु। अब हेर्न सक्नुहुन्छ गाइजहरू, म पनि रनिङमा निस्किएको छु होइन। बेलुकीको घाममा रनिङ गर्नुको मजा बेग्लै हुन्छ। ल हेर्न सक्नुहुन्छ यता। सानो भाइले मलाई बाटो छोड्दैन। ल हेर्नुहोस् मित्रहरू, फेरि कुदेका मसँगै कुद्छन् आज। आज मेरो यो रुट खोलै खोला हुनेछ। हेलो गाइज, ल धेरै समयपछि आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु र तपाईँहरूलाई आज म कन्टिन्यू एक घन्टा चाहिँ अब यसरी नै यो खोलाको छेउछेउ म हिँड्ने छु त। ल पछि यो ल टक्क ट्रेन पनि आइहाल्यो होइन। अब लोकल ट्रेन पनि अब हेरिदिइहालौँ न त। अब भोलिपछि अब अहिलेको सिजनमा भनेको चाहिँ अब यो साकुरा फुलेको छैन र पछि अप्रिलतिर चाहिँ तपाईँहरूले यो बाटो, यो मेरो हिँड्ने ठाउँमा सबै सेतम्मे अब पिङ्की सिङ्की अब धेरै कलरकाहरू चाहिँ साकुरा फुल्ने गर्दछ र अहिलेलाई चाहिँ यो ठाउँमा साकुरा छैन। त्यसैले आज म हिँड्ने छु। जाडो छ त्यस्तै, त्यही भएर जाडोमा हल्का रनिङ पनि हान्दै बेला बेला जिउ तताउँदै कुद्नुपर्ने हुन्छ है त। यहाँ बल्छी थापिरहेको छन् मित्रहरूले। यसलाई अब फिसिङमा इन्ट्रेस्ट हुनेहरूको लागि चाहिँ यहाँ दामी छ है ठाउँ। लगभग लगभग म आज 1 घन्टा ननस्टप हिँडेर भिडियो बनाउने छु है त। यहाँ हेर्नुहोस् न हाँसहरू के यो पानीमा कस्तो मजाले खेलिरहेछन्। अब बेलुका भन्नु लागेपछि घाम डुबेपछि चाहिँ बत्ती सत्ती यहाँ बल्न थाल्छ नै छ। बलेपछि चाहिँ रमाइलो लाग्ने छ है त घुम्नलाई, हिँड्नलाई, रनिङ गर्नलाई। ल मेरो मित्र अघि बढिसके, अब म पनि पछि पछि लाग्दैछु। यस्तै छ यहाँको बाटोघाटो। यहाँ लाइटिङ साइटिङ राखिदिएको छ। भोलि पर्सि साकुराको यो खोलाको छेउछेउ छेउछेउ जब फुल फुल्ने छ नि तब चाहिँ साँच्चै नै मनमोहक एउटा दृश्यले सजिनेछ। त्यो बेलाको माहौल नै एउटा छुट्टै हुन्छ। र तपाईँहरूकै अब आसपासमा यहाँ हुनुहुन्छ भने त अब यहाँनिर अब टेन्ट सेन्ट ल्याएर टक्क बसेर अब खानेपिने व्यवस्था यहीँ गरेर नाइटमा बस्न सक्नुहुन्छ, आनन्दले बस्न सकिन्छ है मित्रहरू। अब यस्तै छ अब यहाँ। ओहो, यसरी चाहिँ अब आफ्नो घर छेउछाउमा हुँदा यसरी डगहरूलाई लिएर चाहिँ घुमाउन पाइन्छ। हेर्नुहोस् न मित्रहरू, अब यता पनि बाटो हेरौँ न, कति साफ सुथरो भन्छ क्या, कति राम्रो छ क्या यहाँ हेरौँ न, क्लिन छ नि, क्लिन च्याट छ। अब पारीबाट हिँड्दा पनि दामी छ ठाउँ, वारीबाट हिँड्दा पनि चिसो चिसो छ। अब चाहिँ घाम लगभग लगभग घाम डुबिसकेको छ। अब घामहरू गइसके भनेपछि अब बिस्तारै लाइन बत्ती बलेपछि म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु जुन चाहिँ अहिले यो जुन पानीको माथि छु, जुन पानीको दुईपट्टि चाहिँ एउटा देख्न सक्नुहुन्छ मुनि यहाँ एउटा विशाल एउटा खोला छ, जुन खोला चाहिँ दुईपट्टिबाट जुन बाँडिएको छ, दुईपट्टि खोला बाँडिएको। यो जुन मुनि देखिराख्नु भएको छ माटोको भूभाग, जुन यो आइल्यान्ड हो, जुन यो आइल्यान्ड चाहिँ यसै खोलाले दुईपट्टि भाग दुई भागमा बाँडेर चाहिँ यो बिचमा एउटा टापु छ। यो टापुमा चाहिँ म आज घुम्न गइरहेको छु। जुन ल हेर्न सक्नुहुन्छ गाइजहरू, यतापट्टि पनि एउटा पानी छुट्टै छ भने यता पानी छ। यो पानीको बिचमा यहाँ एउटा आइल्यान्ड छ, जुन आइल्यान्डमा चाहिँ म अब यहाँबाट अब घुम्दै घुम्दै हेर्नुहोस् कस्तो डिजाइन गरिदिएको छ क्या यहाँ तल जानको लागि। हेर्नुहोस् यहाँ, अब यहाँ तल पनि हेर्न सकिन्छ। यस्तो छ यो दुईपट्टि पानी नै पानी छ, पानीको बिचमा आइल्यान्ड छ, जुन आइल्यान्डमा चाहिँ अब म जाँदैछु। यो आइल्यान्ड चाहिँ धेरै लामो छ, तपाईँहरूले यहाँबाट अब तलसम्म म जानेछु है त। कस्तो मजाले हेर्नुहोस् यो आइल्यान्ड छ यहाँ। यो आइल्यान्डमा आज म तपाईँहरूसँगै घुम्ने छु है त। म घुम्दैछु, तपाईँहरूले त हेरिदिनु होला। म आइल्यान्डमा बत्ती बल्न थालिसकेको छ बारमा, अब रात परिसकेको छ। यो आइल्यान्ड हो, यहाँबाट स्टार्टिङ पोइन्ट यहाँबाट हुन्छ आइल्यान्डको। यो आइल्यान्ड यहाँबाट अब स्टार्ट भएर चाहिँ अब यता चुच्चोबाट अब यता पछाडि हेर्नुहोस्, अब यो ठुलो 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 हुँदै धेरै ठुलो हुनेछ परसम्म। अब म जाँदैछु यता। तपाईँहरू पनि यस क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ, यहाँ आएर बस्नु सक्नुहुन्छ, रमाइलो ठाउँ छ होइन। अब त्यही भएर चाहिँ देख्न सकिन्छ। यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ, यतापट्टि दामी छ ठाउँ चाहिँ। अब अहिले समय अनुसार बेलुकी भइसकेको छ, बत्तीहरू बल्न सुरु गरिसकेको छ भने अब अहिलेको सिजन भनेको चाहिँ यो पात पतिङ्गार रुख पातहरू चाहिँ यसरी झरेर ठुटे भएको हुनाले चाहिँ ठुटे ठुटे। ल यहाँ बत्ती बल्न सुरु भइसकेको छ है। अब यो बत्ती अब एकछिनदेखि चाहिँ पुरै बल्नेछ। अहिले चाहिँ अब उज्यालो छ नि त, अहिले अब घाम भर्खर डुबेको। अब यो टापु उता पनि खोला यता पनि खोला, बिचमा टापु। अब यो टापुमा चाहिँ म तपाईँहरूलाई सरर जानेछु, टापुै टापुमा हिँडिरहनेछु। ल हेर्नुहोस् यहाँ बाउ छोराको कम्पिटिसन छ। बाउ छोराको कम्पिटिसनमा कसले टप्ने त? अब यहाँ यता चाहिँ आमा छोरीको कम्पिटिसन होला सायद। यता चाहिँ फेरि यो डगहरूको कम्पिटिसन रहेछ, यहाँनिर चाहिँ डगहरूको कम्पिटिसन छ। अब यहाँ माथि हेर्नु सक्नुहुन्छ, अब गाडी अब माथि हाइवेमा अब कुदिरहेछ गाडी भने अहिले समय अनुसार बेलुकीको 5 भइसकेको छ। अब केही समयमा झमक्कै पर्नेछ। अस्ति अस्ति भन्दा चाहिँ आजभोलि दिन लामो भएको हो कि के हो, दिन लामो भएछ क्या र, त्यसैले गर्दा आजभोलि चाहिँ अलिक 5 बजे पनि उज्यालै हुनेछ। यहाँनिर चाहिँ के को पार्टी सार्टी मिटिङ गोष्ठी एउटा यहाँ चलिरहेको छ र नानीहरूले यहाँ खेलिरहेका छन्। यहाँ के को प्रोग्राम छ आज खुल्ला मञ्चमा यसरी चाहिँ चट्टसँगले प्रोग्राम गर्दाखेरि बडो मजा आउनेछ। ल हेर्न सक्नुहुन्छ यता। तपाईँहरूले चाहिँ अब यताको हरेक ठाउँमा चाहिँ यसरी टोइलेटहरू ट्याक्क हेर्नुहोस् न, कस्तो राम्रो राम्रो डिजाइनले चट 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 बनाएर राखेको हुन्छ होइन, युज गर्न सकिन्छ। यहाँ एकदम जता पनि हुन्छ क्या यो चाहिँ। अब यहाँ भाइ बहिनीहरू अब स्कुल छुट्टी भएर यहाँ अब डान्स प्र्याक्टिस, अब के प्र्याक्टिस गर्ने हो, यहाँ मुनि धेरै प्र्याक्टिस गरिरहेका हुन्छन् भाइ बहिनीहरू। अहिले पनि यहाँ भाइ बहिनीहरू यसरी गेमको अब हरेकको प्र्याक्टिस गरिरहेको हुन्छ। र तपाईँहरूलाई भन्दा भन्दै म यहाँ यो ठाउँ चाहिँ रोज गार्डन भन्छ क्या मित्रहरू। म अहिले तपाईँहरूलाई आउँदा आउँदै रोज गार्डन भन्ने ठाउँमा आइपुगिसकेको छु। यो रोज गार्डन हो। अहिले चाहिँ यहाँ रोजको पनि सिजन नभएको हुनाले यहाँ रोजहरू पनि अहिले ठुटै यो भर्खर अब यहाँ पात हुँदै अब फुल्ने यो सम्भावना देखिँदैछु। अब यहाँ हेर्नुहोस्, यहाँनिर भोलि पर्सि यो रोज एउटा त रहेछ, अब एउटा भएकोलाई पनि यसलाई अब कहाँ छोड्ने, एउटा भएको नि अब टट्टै दामी छ। हेर्नुहोस् बडो राम्रो छ रोज। अब यो सबै रोजै रोज हुन् कि। अब यहाँ अब यो रोज गार्डनमा अब यसमा पनि हेर्नुहोस्, यो गेटमा पनि अब भोलि पर्सि गेटमा कस्तो दामीको यहाँ अहिले यहाँ टक्क मिलाइदिइसक्नु भएको छ। अब भोलि पर्सि यो फुलेर ढ्याक्क झर्दा दामी देख्नेछ। अब यहाँ हेर्नुहोस् न, रोजै रोजै रोज गार्डनमा पुरै रोजै रोज हुन्छ। अहिले चाहिँ अब यहाँ हेर्नुहोस् ल, रोजको केही छैन है। अहिले चाहिँ यहाँ रोज पुरै यसरी यो सब रोजहरू हुन्, रोजका बोटहरू हो। यहाँ अर्कै कलरको रहेछ, अब पिङ्की सिङ्की, अब रोजै रोज अब अहिले छैन। अब यस्तो ठुटी पारेर रहेछ काटेर, अहिले चाहिँ यो ठुटी छ। अब भोलि पर्सि यसको सिजनमा व्हाइट रोज एउटा यहाँ देख्न पाइयो। ल व्हाइट रोज दामी देखियो होला होइन, व्हाइट रोज। अब यहाँबाट यहाँ बसेर भोलि पर्सि चाहिँ यहाँ यस चट्ट यसमा रोज फुल्दाखेरि बडो रमाइलो देखिन्छ। अहिले चाहिँ यहाँ यी रोजका बोटहरू मात्रै छन्, डन्ठाहरू मात्रै छन्, पातहरू मात्रै छन् भने कतिमा छैनन्। अब यसको सिजनमा फुलेपछि चाहिँ तपाईँहरूले मजाले यहाँ आउनु घुम्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति राम्रो छ। यहाँनिर पनि तपाईँहरूलाई यो ओपन स्पेस हो, यहाँ पनि तपाईँहरूलाई आएर भिडियो बनाउनुहोस्, खेल्नुहोस्, रमाइलो गर्नुहोस्। तपाईँहरूलाई यहाँ यस्तो ओपन ठाउँमा फ्री हो। तपाईँलाई अब हाम्रो देशमा हो भने यतिका ठाउँलाई अब 50 रुपियाँ लिइहाल्ने हो होइन, तर यस ठाउँमा चाहिँ यस्तो गार्डनहरूमा आउँदा लिँदैन। मैले यो आजभन्दा धेरै वर्ष पहिले यसलाई यस्तो किसिमले चाहिँ मैले एउटा यस्तो यहाँबाट सर्ट तानेर यसरी बनाएको थिएँ है। मैले एउटा टिकटकमा भिडियो त्यो तपाईँहरूले कतिले देख्नु पनि भएको होला होइन। यहाँ यही ठाउँ है, त्यो मैले कहाँनिर चाहिँ गएर त्यो भिडियो बनाएँ भन्नु लाग्छ भने चाहिँ यही ठाउँ हो मैले बनाएको। अनि हाम्रोतिर हाँसहरू घरमा पालिन्छ नि, तर यहाँ हेर्नुहोस् न गाइजहरू, हाँसहरू त यहाँ त यसरी बाहिरै बसेका हुन्छन् के हाँसहरू। हेर्नुहोस् न यो हाँसहरू अब यत्तिकै अब बाहिर हेर्नुहोस् त, यता पनि अब पानी छ, अब यता पनि अब पानी छ होइन, अब दुईतिर पानी, अब पानीको बिचमा अब यहाँ हेर्नु सक्नुहुन्छ यो रिभर साइड रिसोर्ट हो क्या। रिभर साइड यो चाहिँ आज किन बन्द रहेछ यार यहाँनिर त ला, नत्र यसो हल्का चियापानीको व्यवस्था यहाँ एकदम राम्रो हुन्छ है। अब यहाँ खानेपिने पुरा व्यवस्था हुन्छ क्या यहाँनिर। यो रिभर साइडको यहाँ पुरै राम्रो हुन्थ्यो, तर आज त के हो बन्द छ त यार। म धेरै महिनापछि निस्केको भएर होला सायद यता किन बन्द भयो, यसरी बन्द रहेछ। नत्र यहाँनिर यो ओपनमा यहाँ झ्याट्ट यहाँनिर चाहिँ गएर चाहिँ यसरी यो यहाँनिर टेबल कुर्सी राखेको हुन्छ, बत्ती सत्ती लाइटिङ साइटिङ गरेको हुन्छ। यहाँ बवाल चाहिँ हेर्नुहोस् न, यहाँ अब यता पनि खोला उता पनि खोला, अनि यहाँ हेर्नुहोस् ल बवाल छैन त ओइ। यो यहाँ यस्तो दामीको चियापानी खाना नास्ताको चाहिँ व्यवस्था हुन्थ्यो, तर अब माथि माथि गाडी कुदिरहेको छ। अब अहिलेको सिजन समय भनेको चाहिँ बेलुकाको 5:30 हुन लागिसकेको छ होइन। अब आज चिसो लास्टै लागेको छ, अलिक चिसो भएर चाहिँ अति गाह्रो भएको छ। यो रोजहरू हेर्नुहोस्, यहाँ डिजाइन डिजाइनमा रोजका बोटहरूलाई गरिया छ भने अब अनि यो बन्द रहेछ आज क्या, त्यही भएर अब बन्द रहेछ। अब ठिकै छ, आज खाना यहाँ जुरेन होइन। राम्रो ठाउँ छ यहाँ। भोलि पर्सि रोज पुरै फुलेको बेलामा त आहा आहा भने जस्तो हुन्छ क्या यहाँ। यहाँ हेरौँ न, रोजै रोज कस्तो मजाले रोपिदिएको छ क्या। अब यता पनि रोज, यता पनि रोज, यता पनि रोज। राम्रो ठाउँ चाहिँ हो, तर आज छैन के पनि। अब फुल्दाखेरि त राम्रो देखिन्छ, तर नफुल्दा चाहिँ कस्तो देखिन्छ होला भनेर चाहिँ मैले तपाईँहरूलाई देखाएँ होला। मेरो पनि आज यत्तिकै हिँड्ने काम हो यहाँ, त्यत्तिकै, त्यही भएर चाहिँ आएका हौँ क्यारे। अब यहाँबाट माथि निस्केर अब हाइवेमा माथि बाटोमा हिँड्नुभन्दा चाहिँ म यो हाइवेको मुनिबाट छिरेर चाहिँ म जानेछु। अब यताबाट यो टापु, यो एउटा आइल्यान्ड हो, यो जुन आइल्यान्डलाई चाहिँ यो रोज गार्डन पनि भनिन्छ होइन। यो रोज गार्डन हो। यो रोज गार्डनमा तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ उमेदाबाट 2-3 स्ट्यान्ड यता यो योदोबासीको आसपासमा छ यो चाहिँ है। अब यहाँ हेर्न सक्नुहुन्छ, यो यस्तो दामी दामीको यो रोजको हाँगाहरू हुन् होइन, पुरै बटारेर माथि पुऱ्याइदिइसकेका छन् अहिले नै। अब भोलि पर्सि यति दामीको हुन्छ होइन यो। अब मैले आजभन्दा धेरै वर्ष पहिले यो रोजको हाँगामा यस्तो फुलेको फुलहरू भिडियोहरू बनाएको ठाउँ चाहिँ यहाँनिर नै हो। ए साथीहरू, तपाईँहरूले त्यो बेलामा देख्नुभएको थियो भने यसै ठाउँको हो मैले बनाएको रोज। उहाँ परसम्मै रोज रोजै रोज हुन्छ। रनिङ गर्दैछिन् हाम्रा दिदीहरू बहिनीहरू। यहाँनिर पनि भोलि पर्सि यस्तो दामी हुन्छ होइन रोज। बाटो हेर्नुहोस्, माथि माथि तल तल जतासुकै रोजै रोज देख्न सकिन्छ। यताबाट जानु पर्यो, त्यता गएर त के जानु होइन। अब यताबाट यस्तो पनि हिँडिदिउँ न त, चट्ट यताबाट घुम्दै घुम्दै चट्ट घुम्नुको मजा बेग्लै छ नि होइन। यसैले त गर्दा म अब हेर्नुहोस् बत्ती बलिसकेको छ। यो बत्ती बलिसकेपछि चाहिँ अब बेलुकीको सिजनमा बडो रमाइलो हुनेछ। यो घरमा चाहिँ यसरी यो झारपातले एट्र्याक्ट गर्ने रहेछ कि, यसले बाँधेर समाएर पुरै पकै पारिदिन्छ कि यसले। अब छोडिदिनु भने यो घरलाई यो 2-3 वर्षभित्रमा पुरै खाइदिने रहेछ छोपेर। यस्तो पावरफुल हुँदो रहेछ यो झार। के भन्छ यसलाई यार, मलाई त नामै थाहा छैन यो झारको, अब के भन्छ को नि। अब यहाँ हेर्नुहोस्, अब के भन्छ को नि थाहै छैन मलाई झारको नाम। यस्तो ठाउँमा आइपुगेँ म चाहिँ होइन। अब रात परिसक्यो। ल यस्तो छ यहाँ चाहिँ। अब यो ओपन स्पेस, यो टापुभित्र पनि अब हेरौँ न, अब कस्तो राम्रो राम्रो घरहरू बनाएर राखेछन् कि। अब यहाँ अब यता अब यहाँ सानो सानो अब रेस्टुरेन्टहरू राखेको छ होइन। अब यहाँ भिडियो खिच्ने, फोटो खिच्ने भाइ बहिनीहरू छन्। अब तपाईँहरूलाई अब ट्रेन, यही टापुदेखि पनि ट्रेन लाग्छ क्या, यहाँ स्ट्यान्ड छ क्या यहाँ मुनि। अब यदि तपाईँहरू आफ्नो रुट अब पर्छ भने चाहिँ अब यहीँबाट पनि पाउन सक्नुहुन्छ, तर अब यो रुट नहुन पनि सक्छ नि त होइन। त्यसैले गर्दा बत्ती सत्ती बलिसक्यो यहाँ होइन। अब जाडो छ, जाडो छ, जाडो, जाडोमा एउटा चिया कफी चाहिँ खानु पर्ला जस्तो छ हौ, भएन हौ। यहाँ कुत्ताहरूलाई के गर्दैछ, यहाँ जुदाउँदैछन् कि क्या हौ। ओह ओह आमा आमा आमा, कुत्ता कुत्ता। यहाँबाट यो आफ्नो केहानको ट्रेन चाहिँ यहाँबाट तपाईँहरू उँधो जान सक्नुहुन्छ यहाँबाट भित्र। अब हेर्नुहोस् तल अन्डरग्राउन्डभित्र गएर ए त्यो फेरि को, त्यही भएर म चाहिँ त्यता जान्न। अब यस्तो ओपन स्पेस छ यहाँ हेर्नुहोस् मित्रहरू। अब यहाँ बस्न सकिन्छ होइन, यहाँ घुम्न सकिन्छ। अब यहाँनिर माथि अब जाउँ न त, अब यहाँनिर खेल्ने ठाउँ हो क्या यो। भाइ बहिनीहरूलाई, केटाकेटीहरू आसपासमा हुनुहुन्छ भने चाहिँ बडो मजाले खेल्न पाइन्छ यहाँ। अब पारिपट्टि अब हेरौँ न त, अब यहाँ रेस्टुरेन्टहरू बडो मजा मजाको यहाँनिर छन्। सबै बन्द भइसक्यो के के हो आज। यहाँ तलबाट नि हिँड्ने ठाउँ छ, अघि नै त्यताबाट जानु हुन्थ्यो, अब गइएन। अब रात परिसक्यो, अब भनेको चाहिँ समयमा अब बिस्तारै बिस्तारै आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ। आजको भिडियो यस्तै यस्तै खालको थियो। बेलुकी भएपछि अब यहाँ कुकुर आफ्नो पेट्सहरूलाई चाहिँ घुमाउनलाई ल्याउने ठाउँ हो खासमा चाहिँ यो होइन। यसरी सरर यहाँ चाहिँ घुमाइन्छ। यो झगडे केटा छ कि क्या हो, पुरै गनगन गर्छ त यार। झगडे भाइ हो कि क्या हो, पुरै गनगन गर्छ त यार। यसरी नै आज घुम्दैछु बेलुकी पाखामा। ल आजको पनि यस्तै नै थियो होला भिडियोहरू। अब यो पछाडिको ठाउँहरू हेर्दाखेरि चाहिँ युरोपियन स्टाइलको आर्किटेक्ट यहाँ देख्न सकिन्छ। यो घरहरू चाहिँ पुरै जर्मनतिरको घरहरूको डिजाइन छ है साथीहरू। अहिले म जर्मनको कुनै क्षेत्रमा घुमिरहेको जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। यो जर्मन जस्तै छ नि त यो ठाउँहरू।
यो घरहरू जे होस् युरोपियन स्टाइलको घरहरू चाहिँ यो पछाडि देख्न सकिन्छ। यो हेर्नुहोस् ल, चट्ट लाएर यो युरोपियन स्टाइलको आर्किटेक्ट चाहिँ देख्न पाइन्छ यहाँ। यो घर भयो, अनि यो घरहरू ठ्याक्कै हेर्नु न युरोपियन स्टाइलको। तर अब यतापट्टि हेरियो भने चाहिँ फेरि अब यो चाहिँ सर्लक्क नै देख्न सकिन्छ क्या यताको डिजाइन चाहिँ। फेरि उता छेउछेउमा जानु हुन्थ्यो होला, अब गइनँ मैले। होस्, अब यस्तो छ जाडोको बेलामा। म त यता त्यो छेउछेउमा हिँड्नु मन लागेको छ क्या, बिच बिचमा बाटोमा हिँडेर त के गर्ने हो र, खोलाको छेउछेउमा पो हिँड्नु मजा आउँछ त। यस्तो हुन्छ। अब खोलाको छेउछेउमा चाहिँ अब यहाँ एउटा स्ट्याचु त यी एकचोटि जुम गरौँ न त। ल यस्तो छन् उहाँ चाहिँ। अब यो कस्तो मजाको हेर्नु न, यहाँ यस्तो ओरिजिनल फुल बिरुवाहरू राखिएको छ यहाँ है। अब यो क्रिसमस ट्री ठ्याक्कै अब हेर्नु न, अब यसमा सजाएर डेकोरेट गर्नु भने त थोरै दामी देखिन्छ यो क्रिसमस ट्री। अब यसलाई बनाउनु भने अब यसरी पार्क ओपन, यसरी बाहिर हिँड्ने ठाउँमा यसरी अब यहाँ बस्ने ठाउँ हेर्नु न, अब जता पनि बस्ने ठाउँै ठाउँ। अब फोहोर मैला भन्ने कुरो अब हुँदै हुँदैन होइन। हेर्नु न यहाँ कति राम्रो टक टक अब हिँडिरहेको छ नि, टक टक गर्दै। अब बाटो पनि त्यस्तै छ, अनि यता ठाउँ पनि त्यस्तै छ, सफा बडो राम्रो छ। यसरी हिँड्दाखेरि चाहिँ बडो यो तातो कानसम्म आउने ज्याकेटले चाहिँ बडो काइदा गर्दो रहेछ, नत्र त म हैट हुने नि। ल भिडियो पनि यस्तै थियो आज। अब निकै टाइम बितिसक्यो होला। अब म त्यसो भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भिडियो बनाउने छु र त्यति उन्जेलसम्मको लागि चाहिँ बिदा पाऊँ होला। बाई।